नमस्कार सबैलाई, म सञ्जीव दास भ्लग मार्फत आज अलिकति एक्स्ट्रा भ्लग लिएर तपाईहरुमा आइरहेको छु। म यो
हामीसँग हुनुहुन्छ इस्पा केरुङजी, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
धन्यवाद, नमस्ते सबैजनालाई।
इस्पाजी, एसएनएस पार्कमा रहेको यो काउन्टरमा आज गणतन्त्र दिवस, सार्वजनिक बिदा, विशेष गरी सार्वजनिक बिदाको दिन यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढी हुन्छ। आज यो काउन्टरमा अहिले एक घन्टा अझ बाँकी छ, तथापि क्लोज भएको छैन। अहिलेसम्म रनिङ बिल बाहेक अर्धकट्टी क्लोज भएको कति सङ्कलन भएको छ, के छ?
अर्धकटी आज 28,000को चाहिँ मेरोमा।
चाहिँ यस्तो हो, म चाहिँ गणतन्त्र दिवसको दिनमा यी पैसा गन्दैछु।
हजुर हजुर हजुर, पैसा गणना भइरहेको छ।
यस्तो हो, गणना भइरहेको छ यस्तो।
तर आज गणतन्त्र दिवसमा काठमाडौँमा राजावादी र एमालेका कार्यकर्ताहरू टाउको फोराफोर गरिरहँदाखेरि धरान यति बेला शान्त छ। धरानमा श्रमशक्ति पार्कको हामीले रक गार्डनको त्यहाँनिर 21,000 र एउटा बिल रनिङ, त्यसै गरी एसएनएस पार्कमा 28,000 र एउटा बिल रनिङ पायौँ। यहाँनिर कतिवटा बिल सकियो र आज कति कलेक्सन भयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
यस्तो यहाँनिर
श्रम संस्कृति पार्कको आराधरान क्षेत्रमा रहेको टिकट काउन्टरमा छौँ। लगभग लगभग एक घन्टापछि बल्ल बत्ती पनि आयो। यसभन्दा अगाडि उहाँले आफ्नो टर्च लाइट बालेर सेवा सुविधा दिइरहनु भएको थियो। त्यति मात्र नभइकन भित्र बस्दाखेरि अत्यन्त गर्मी सहन नसकेर उहाँ गेटमै बसेर टिकट बोकेर चाहिँ ग्राहकहरूलाई चाहिँ टिकट बेचिरहनु भएको हामीले पाएका थियौँ। र अहिले भर्खरै लाइन पनि आज एउटा संयोग हो या के हो, राम्रो सूचना नपाएको हो, तर दमकको महानुभावहरू धरानमा आउनुभयो, धरानका मेयरहरूका सँगमा दमक जानुभएको थियो।
हजुर हजुर हजुर,
ज्येष्ठ नागरिकको कार्ड भिजेर आएको भएर हामीले चाहिँ उहाँहरूको टिकट लिएन होइन।
हजुर हजुर हजुर,
हामी त एडल्टको मात्रै लियो होइन, किड्सको लिँदैन होइन, ओल्ड एजको लिँदैन, 70 वर्ष माथिको अनि त्यसपछि 8 वर्ष मुनिको लिँदैन। अनि एडल्टको काटेको चाहिँ त्यो टिकट काउन्ट गर्दाखेरि चाहिँ 1600 जना जतिले चाहिँ काट्नुभयो।
1600जना चाहिँ
सकिसकेको छ, अर्को रनिङमा छ।
एउटा चाहिँ रनिङ बिल छ भनेपछि 28,000को बिक्री भइसक्यो। 28,000 पारिपट्टि 21,000, 28 र 21ले कति भयो?
हिसाब गर्नु
49,000। त यो दुईवटा काउन्टरबाटै सङ्कलन भइसकेको छ। भनेपछि आज हिजोको भन्दा आज आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको आगमन बढी हो या कम हो, के छ?
बढी नै हो, किनभने आज छुट्टी पनि छ होइन। अब आज छुट्टीको दिन त आउनुहुन्छ, आउनु भएको। अब अरू बेला त अब छुट्टी नभएको बेला त नर्मल अलिकति अब कति 14,000देखि 21,000सम्म हुन्छ नर्मल।
अरू बेला पनि त्यति हुन्छ है।
हजुर हजुर हुन्छ।
भनेपछि आज दोब्बरै भयो, 21,000 भनेपछि अब 28,000 भनेपछि लगभग लगभग दोब्बरै भयो होइन।
हजुर
अब आज आउने पर्यटकहरू कस्ता कस्ता पर्यटक आए? जस्तै अब धरानभित्रको बढी आए, धरानभन्दा बाहिरको आए, कस्तो के त्यस्तो?
धरानभित्रको पनि आउनुहुन्छ, आइराख्नुहुन्छ यसो अब हावा खान होइन भनेर आउनुहुन्छ, तर धेरै चाहिँ अब बाहिरकै आउनुहुन्छ, ग्रुप ग्रुप आउनुहुन्छ बाहिरको चाहिँ होइन।
बाहिरकै आइरहन्छ। आज हामीले सरसर्ती हेर्दाखेरि झापा जिल्लाको दमकबाट, बिर्तामोडबाट अनि बुटवलबाट पनि आएका पायौँ हामीले।
दमकबाट। हजुर हजुर। अनि यो करातेको नानीहरू पनि आउनु भएको थियो, कहाँबाट मैले त सोधिनँ, अब उहाँ ग्रुपहरू त प्रायः पारीबाटै छिर्नुहुन्छ होइन, मैले सोधिनँ। अनि त्यो ज्येष्ठ नागरिकहरू त्यहाँबाट छिर्नु भएको थियो, अनि कहाँबाट आउनुभएको भन्दाखेरि चाहिँ दमकबाट भन्नु।
दमकबाट निकै आउनुभएको थियो।
हजुर, मैले थाहा भएन।
मैले अघि पनि बुझ्दा सोद्धाखेरि चाहिँ हामीलाई थाहा भएन, हामी बिहानै आयौँ भन्नुभयो है।
थाहा भएन भन्नु, मैले पनि सोधेको थिएँ। आज हाम्रो मेयर उता आउनुभयो, तपाईँले यता आउनुभएछ, कसरी थाहा भएन तपाईँहरूलाई भनेको, हामीलाई त थाहा नै भएन भन्दैन त, थाहा नभएको त होइन होला जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने
तर सामाजिक सञ्जालमा सामाजिक सञ्जाल हो, तर अब पूर्वनिर्धारित कार्यक्रम पनि हुनसक्छ नि त होइन र?
हजुर हजुर, त्यो पनि त्यो पनि हुनसक्छ हुन चाहिँ।
उहाँहरू पनि यता घुम्ने योजना हुनसक्छ।
हजुर
सामाजिक सञ्जाल हो, जस त्यहाँनिर व्यापक थियो।
हजुर हजुर,
इस्वाजी, आज गणतन्त्र दिवसमा यो एसएनएस पार्कको काउन्टरमा सङ्कलन भएको अहिलेसम्मको जुन जानकारी दिनुभयो आम्दानी, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
हेर्नुहोस्, म आज गणतन्त्र दिवस 18औं गणतन्त्र दिवसको दिन म साँझमा इभिनिङ वाक गर्दै फेरि सधैँ आइराख्ने पार्क आइरहेको छु। नो डाउट श्रमसस्कृती पार्कको मैले एसएनएस चौतारीमा छु र मैले मितेरी ब्रिज देखाइरहेको छु। र आज गणतन्त्र दिवस जुन एउटा नेसनल होलिडे पनि थियो, त्यस कारणले गर्दाखेरि आज पार्कमा घुम्न आउनेहरूको संख्या उल्लेख्य थियो भन्ने कुरा काउन्टरका हाम्रो स्पा बहिनीले भनिसक्नुभयो। उहाँले यो अहिलेसम्म 6 बजेको अवधिसम्ममा यो एउटा काउन्टरबाट मात्रै 28,000को ठिक बराबरको टिकट सेल भइसकेको र बाँकी अझै पनि एउटा चलिरहेको भन्ने जानकारी दिनुभयो भने यो पल्लो काउन्टर र माथिल्लो आरा धरानको काउन्टरमा के कति भइरहेको छ भन्ने कुराको पनि जोड्दाखेरि लगभग माथिल्लो काउन्टरबाट 21,000 भन्ने खबर सुनियो। यसरी चाहिँ लगभग 50,000 भन्दा बढीको टिकट चाहिँ सेल्स भइसकेको छ र डाइरेक्ट यो पालिकाको आम्दानीमा आइरहेको छ र दैनिक एभरेजमा अरू बेला पनि 20-25 हजार हुन्छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। ल आज गणतन्त्र दिवस, 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा विभिन्न बाह्य पर्यटक, बाह्य त नभनौँ आन्तरिक नै, तर धरान बाहिरका पर्यटकहरू चाहिँ विशेष गरी आउनु भएको भन्ने कुरा जानकारी दिनुभयो। ल हेर्नुहोस्, यो अहिलेको हल्का पानी परिरहेको अवस्था थियो भने अहिले पानी रोकिरहेको छ।
आयो। यति बेला 6:30 बजिसकेको छ, 7 बजे यो काउन्टर बन्द हुन्छ। आज 18औं गणतन्त्र दिवस,
कि 7 उति भइसक्यो, 7 6:45 भइसक्यो।
6:45। आज गणतन्त्र दिवस। गणतन्त्र दिवस लगायत अन्य सार्वजनिक बिदाको बेला धरानमा रहेको श्रमसस्कृती पार्क घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढी हुन्छ। यो विषयमा हामीले रक गार्डन काउन्टर, एसएनएस काउन्टरमा हामीले 5 बजे, 5:30 बजे र 6 बजेसम्म हामीले उहाँहरूको टेन्टेटिभ तथ्याङ्क लियौँ र तथापि त्यहाँनिर एक एकवटा बुङ अझै रनिङमा छ। यहाँनिर पनि उहाँले हिसाब गर्दै हुनुहुन्छ र हामी अन्तिम हिसाब चाहिँ भोलि लिन्छौँ।
हजुर रनिङमा छ।
तर आज गणतन्त्र एउटा पोजिटिभ सकारात्मक सन्देश दिन गइरहेको छ। हामी श्रमसस्कृती पार्कको माथिल्लो काउन्टर आरा धरानको काउन्टरमा छौँ। यहाँलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
नमस्ते।
आज गणतन्त्र दिवसको यहाँलाई शुभकामना।
मलाई शुभकामना हो।
हजुर,
यहाँ तल चाहिँ अब तल अलिकति पैसा बढी छ होइन, प्रवेश शुल्क बढी छ, तर भिजिटर चाहिँ लगभग लगभग उस्तै उस्तै हो, तल र माथि उस्तै उस्तै आउनुहुन्छ।
प्रवेश शुल्क बढी छ। हजुर हजुर
कोही कोही होला तलबाट फर्किनुहुन्छ होला, माथि थाहा नहुनेहरू।
हजुर हजुर,
यही यो काउन्टरमा पनि आज दिनभरिमा चाहिँ कति भनेको 1500-1600 जना चाहिँ छिर्नुभयो।
यहाँनिर हजुर
1500-1600 जना छिर्नुभयो। 5 बुङ चाहिँ निट सकिएको छ, 20,000 भएको छ होइन। अब एक बुङ चाहिँ रनिङमा छ यहाँ पनि।
एक बुङ रनिङ छ। भनेपछि सङ्ख्यात्मक हिसाबले चाहिँ यो काउन्टरमा ज्यादा प्रवेश गरेको देखियो।
टिकट काउन्टिङको हिसाबले चाहिँ अहिले 1500-1600 जना चाहिँ छिर्नुभयो यहाँनिर।
हजुर, छिर्नु भयो।
आज हिजो अस्ति त्योभन्दा अलिक कमै, अस्तिको स्याटरडे भन्दा चाहिँ कमै हो, तर आउनुभएको हो मान्छे भिजिटर, not bad होइन। जहिले तहिले त कहाँ आउने मान्छे होइन, फुल हुन्छ त होइन, कहिलेकाहीँ अप डाउन त भइ नै हाल्छ, तर पनि राम्रो, एकदम धेरै राम्रो भिजिटरहरू आउनुभयो आज पनि।
पक्कै पनि। हजुर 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 हजुर,
तपाईँहरूले पनि त देख्नुभयो होइन, आउनु चाहिँ त्यही हो।
हेऱ्यौँ हामीले
मान्छेहरू अब धेरैजना आए पनि आज चाहिँ धेरै प्रवेश गरेको टिकट काउन्टिङ चाहिँ त्यति बताउनु।
प्रवेश गरेको। हजुर हजुर, भनेपछि यहाँनिर 20,000 20,000 होइन, 20,000 भनेपछि तल यति बेला लगभग 50,000, 50 20, आज लगभग लगभग 70,000।
हजुर, त्यही हो तपाईँको। हजुर,
हुन त अब भोलि यसको फ्याक्ट भोलि आउँछ होइन, तर लगभग लगभग हामीले अनुमानित 70,000 जस्तो चाहिँ आम्दानीको स्रोत भएछ आज गणतन्त्र दिवसको अवसरमा
त्यो त म तपाईँहरूलाई एक्ज्याक्टली भन्न सक्दिनँ। अब मेरो हातमा परेर मैले काउन्ट गरेपछि मात्रै म त्यो के भन्छ उस गर्न सक्छु होइन।
भोलिको दिनमा। हजुर हजुर, हामीले टेन्टेटिभ रूपमा भनेको। अब एउटा कुरा भनिदिनुहोस्, यो अगाडि अघिल्लो महिना यति बेला हामी जेठको मध्यभागमा छौँ, तर वैशाखको त पक्कै पनि तपाईँसँग तथ्याङ्क छ है। वैशाख महिनामा चाहिँ कति भयो यो तलमाथि भनौँ न यो श्रमसस्कृती पार्कमा?
वैशाख महिनामा 17,29,000,
हजुर, 17,29,000।
17 लाख हो त, 70,29,000। यो चाहिँ किन भनेको भने इङ्ग्लिसमा चाहिँ ओल्डले नै सुन्नुहोस् भनेर के बुझोस् भनेर।
हजुर, पक्कै पनि अङ्ग्रेजी भाषा प्रयोग गर्दाखेरि बुझोस् भनेर।
कति फरेनरहरू नै आउँछ नि त होइन यहाँ घुम्नुलाई, लाइक अ जोक है।
ल, धेरै धेरै धन्यवाद जानकारीका लागि।
भयो,
र भोलि अझ यसलाई थप हामी भेरिफाई गर्नु पर्यो भने अझ थप फ्याक्ट।
थप थप नगर्नु है, भिडभाड त्यो भिजिटर भएको बेला चाहिँ तपाईँहरू चाहिँ त्यो के अरे भ्रष्टाचारीलाई जस्तो क्यामेरा त्यसरी चाहिँ नआउनु है, म चाहिँ भनिदिन्छु फेरि।
ओके, त्यति बेला त हामी मात्रै साइड लाग्छौँ नि, हामी साइड लाग्छौँ त्यस्तो बेला त हामी डिस्टर्ब गर्दैन।
यसरी भिजिटरहरू नभएको बेला साइलेन्टली होइन कुरा गर्नु चाहिँ त्यो अलग कुरा हो। कतिजना पत्रकारहरू चाहिँ मसँग किन रिसाउँछ भने भिजिटरहरू भिडभाड छ, उहाँहरू चाहिँ बहिनी आजको तथ्य तथ्य भन्नु त भन्नु त भन्दै आउँछ। त्यो त तरिका होइन नि त, मान्छे काम गरिरहेछ होइन, त्यो त भ्रष्टाचारीलाई खेदो खने जस्तो भएन त।
तेर्सैहाल्छ है, पक्कै पनि। त्यो त हामीले बुझ्नुपर्छ।
भएको त हामीले त मजाले होइन एकदम कुल तरिकाबाट यो महिनामा यति सबै सुरु दिनदेखिको पारदर्शी गरिरहेछ नि त होइन हामीले त। अनि त्यही भएर भिजिटर आउँदाखेरि चाहिँ कसै कुनै पनि पत्रकारहरूले बेहोरा नदेखाउनु है, मैले भनिदिएको छु नि। फेरि कतिजनाले चाहिँ उल्टै मेरो कुरा काट्दै हिँड्दैछ, त्यो माथिको बहिनी त कस्तो सन्केको, त्यो सोध्नु जाँदा पनि भन्दैन, त्यो सिचुएसन हेर्नु पर्दैन भने होइन।
ठिक हो, ठिक हो।
अनि म चाहिँ जति बेला उहाँहरू इन्टरभ्यू लिन आउनुहुन्छ भनेर रेडी भएर बस्नु कि म यहाँ काम गर्नु, सीसीटिभी क्यामेरा छ, भोलि मलाई मेरो अफिसरहरूले वार्निङ दिन्छ, मेरो जागिर गएको घरिमा चाहिँ उहाँहरूले मलाई पाल्छ पाल्छ भन्नु त ड्युटी हो नि त मेरो यार, बुझ्नु पऱ्यो नि।
सही हो। जस त्यो पनि हामीले बुझ्नुपर्छ, त्यो सही हो, नराम्रो होइन, ठिक हो।
अब कतिजना त्यो भएर म त झन् त्यस्तो मेरो कुरा काट्ने, मलाई चाहिँ डोमेन गर्न खोज्ने पत्रकारहरू यहाँनिर यसरी आयो भने दाइ तिमीहरूलाई सत्य तथ्य तिमीहरूलाई होइन फुल त्यो चाहियो होइन, इन्फर्मेसन चाहियो भने मैले सलक्क पैसा लिएर रायसम्म बुझाइदिएको छु, त्यहाँ गएर लिनुहोस् भनिदिन्छु। त्यो पनि त हो नि त होइन, त्यहाँ गएर लिन सक्नु पऱ्यो नि त होइन।
सही हो, त्यो पनि आधिकारिक कुरोहरू हो।
अब उहाँहरूलाई दिनुको सट्टा हामीले नगरपालिकामा लगेर बुझाएको छौँ होइन, त्यो त झन् एकदम सम्बन्धित ठाउँ हो, त्यहाँ गएर लिनु चाहिँ उहाँहरूको त्यो हो नि त होइन।
अझ राम्रो हुन्छ।
यहाँनिर चाहिँ भिडभाड हुन्छ नि त होलिडेको दिनमा त होइन, उहाँहरू चाहिँ कन्टेन्ट बनाउनलाई बहिनी आजको सत्य तथ्य भनिदिनु त के भयो कसो मान्छे हाम्रो हुँदैन भने हुँदैन दाइ भन्नु त ल।
हुन्छ हुन्छ, सही हो, ठिक हो।
त्यसरी
जस हाम्रो साथीहरूले पनि यी कुराहरू बुझ्नुपर्ने हुन्छ। हाम्रो मिडियाहरूबाट र हाम्रो साथीहरूलाई पनि यी कुराहरू हामी सेयर गर्छौँ।
त्यहाँ मिडियामा
तथापि होइन, सत्य तथ्य जानकारी दिइरहेको छ।
भन्नुपर्दा फेरि म घमण्डी पनि छुँदै छुइनँ दाइ होइन, मलाई ठुलो मान्छे पल्टिनु पनि आउँदै आउँदैन, तर उहाँहरूले सिचुएसन हेर्नु पर्यो नि त होइन, सिचुएसन हेर्नु पर्यो। बहिनी काम गरिरहेछ, एभ्रिडेको पारदर्शी भइरहेछ, अनि किन बहिनीलाई पनि तङ गर्नु होइन। भिडभाड हुँदाखेरि चाहिँ भिजिटर हुँदाखेरि यसरी झ्यालमा आएर बस्यो भने भिजिटरले कहाँबाट त्यो टिकट काट्ने त दाइ, हो कि भन्नु त? त्यो चाहिँ बुझ्नु पर्दैन
ठिक हो।
कि त्यो कुरा पनि मैले नै उहाँहरूलाई बुझाउनु पर्ने।
कतिपय कुराहरू अब
अनि कतिपय मिडियाहरू चाहिँ कुरा काट्दै हिँड्दैछ, त्यो गुरुङले त यस्तो घमण्डी, यस्तो बोल्नै मान्दैन, मेरो उसलाई मन परेको मिडियामा मात्रै बोल्छ। जो मलाई सुइटेबल छ होइन, जसले मलाई कम्फर्टेबल गराउँछ। ल अहिले अब भिजिटर छैन, हामी कस्तो मजाले गफ गरिरहेको छौँ। अब यताबाट भिजिटर टिकट मागिरहेको छ, म चाहिँ उहाँहरूसँग गफ गरिबस्नु त दाइ,
फेरि भिजिटरहरू पनि बिच्किन्छ होइन र?
बस्नु त दाइ, त्यो हो।
ठिक, ठिक हो।
अनि उसलाई मन पर्नेकोमा मात्रै इन्टरभ्यू दिन्छ, हामीमा त दिँदैन भन्दै कुरा काट्दै हिँड्दो रहेछ। त्यस्तो भन्ने हो भन्यो त दाइ। अबदेखि त्यस्तो भन्दा पनि म कुनै पनि मिडियामा म बोल्दै बोल्दैन ल, भयो। म बोल्नुपर्छ भन्ने छ दाइ मलाई छ, मैले सम्बन्धित ठाउँमा लगेर हिसाब बुझाएकै छु, हो कि होइन?
ल,
उहाँहरूलाई पाएर त्यो लिनुपर्छ भने होइन, उहाँहरूलाई त्यो चासो छ भने सम्बन्धित ठाउँमा गएर उहाँहरूले पनि लिन सकिन्छ होइन भने बहिनीलाई त्यसरी प्रेसर गर्नु हुँदैन क्या मान्छेलाई, हो कि भन्नु त?
लिन सकिन्छ, त्यो पनि एउटा आधार हो।
हुन्छ भन्नु त दाइ।
ठिक हो।
एकतिर कामको प्रेसर भइरहेको हुन्छ, या एकतिर यहाँ भिडभाडमा मिस्टेक भइरहेको हुन्छ, कहिले 10 जनाको टिकट 5 जनालाई दिइरहेको हुन्छ, 5 जनाको टिकट 10 जनालाई दिइरहेको हुन्छ होइन भिडभाडमा के। अनि त्यस्तो फेरि उल्टो त्यो हामीले त गल्ती त गरेको छैन नि त, तर उल्टो कम्प्लेनहरू आइरहेको हुन्छ।
आउँछ, त्यो हुनसक्छ।
अनि त्यो कुराले गर्दाखेरि कति हार्मफुल हुन्छ हामीलाई। त्यो भएर चाहिँ बुझ्नु होला मिडियाले धेरै। सबै मेरो दाजुभाइहरू छ चिनेको मिडियाहरू होइन, सबैजना दाजुभाइहरू हुन्छ मेरो लागि, सबै दाजुभाइहरू बराबर हो होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो मलाई दिमागमा टर्चर हुने काम चाहिँ नगर्नुहोस्, बरु हौसला दिनुहोस् होइन, अलिक फ्रेस भएर काम गर बहिनी भन्नुहोस्, आत्मबल बढाउनुहोस् होइन। हामी छौँ नि यताउता दायाँ बायाँ भयो भने आत्मबल, काम गर्ने मान्छेलाई आत्मबल पनि चाहिन्छ क्या दाइ, हो कि भन्नु त?
ओके। ल, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि।
धन्यवाद। कति।